वाला बेसी र वालेश्वर महादेव। विश्वको एक मात्र हिन्दू राष्ट्र, धार्मिक सहिष्णुता भएको देश नेपाल मन्दिर नै मन्दिरको देश भनेर संसारभरि नै चिरपरिचित छ। हिन्दूहरू धर्ममा आस्था र विश्वास राख्नु भएकाले कुनै पनि स्थानको शिव मन्दिर नेपाली हिन्दूहरूको लागि मात्र नभएर विश्वका हिन्दू जातिहरूको लागि पुण्य तथा पवित्र तीर्थस्थल मानिन्छ। शिवजीको दर्शन र आराधना गरेमा मनोकांक्षा पूर्ण हुनेछ भन्ने जनविश्वास हिन्दू जातिहरूमा छ। प्रत्येक एकादशी पूर्णिमाका दिन हिन्दू धर्मावलम्बीहरू शिवलिङ्गको दर्शन गर्न जाने गर्दछन्। हरेक वर्षको शिवरात्रि र वाला चतुर्दशीका दिन टाढा टाढादेखि हिन्दू भक्तजनहरू शिवरात्रिको दर्शन गर्न शिव मन्दिरमा धुइरो लाग्दछ। शिवजीले विभिन्न स्थानमा गएर विभिन्न रूप र विभिन्न नाम लिएर उत्पत्ति भएको विभिन्न पौराणिक धार्मिक हिन्दू ग्रन्थहरूमा उल्लेख भएको पाइन्छ। यस्तै सङ्खुवासभा जिल्ला अन्तर्गत चैनपुर नगरपालिका अन्तर्गत पर्ने वालाबेसीको एक पहराको गुफामा उत्पत्ति भएर वालेश्वर महादेव त्यस्तै एउटा प्रसिद्ध धार्मिक स्थल रहेको छ। वालाबेसीमा महादेव उत्पन्न भएको हुनाले यसै वालाबेसीको नामबाट महादेवको नाम पनि वालेश्वर महादेव रहन गएको हो भन्ने किंवदन्ती रहेको छ। वालेश्वर महादेव चैनपुर बजारदेखि अन्दाजी 1.5 माइल तल पश्चिम भागमा अवस्थित छ। यो वालेश्वर महादेव विश्वकै सबैभन्दा ठुलो अर्थात् प्राकृतिक रूपमा उत्पत्ति भएको विश्वकै सबभन्दा ठुलो शिवलिङ्ग भनेर भन्ने गरिन्छ। तर यस कुराको वैज्ञानिक पुष्टि भने भइसकेको पाइँदैन। ठुलो उमेरसँग पनि बोली नफुट्ने बच्चाहरूको लागि यस वालेश्वर महादेवको दर्शन गरेमा बोली फुट्छ वा बोली आउँछ भन्ने पनि कथन रहेको छ। थुप्रै थुप्रै किंवदन्तीहरू यस प्राचीन वालेश्वर महादेवको रहे पनि एउटा प्रचलित किंवदन्ती अनुसार हालको चैनपुर सङ्खुवासभा चैनपुर गाविस वार्ड नम्बर 5 तथा चैनपुर नगरपालिका 6 मा पर्ने वालाबेसीमा पहिला मतवाली ग्वाला राई जातिहरू गाईगोठ पालेर बसेका थिए। यी मतवाली राई जातिहरूको गाईगोठमा दाहिनेपट्टि मात्र एउटा सिङ भएको एउटा गर्भिणी कैली गाई थियो। एक दिन त्यो गाई चर्न जाँदा जङ्गलमा नै ब्याएर आफू बाछो नलिई घर आयो। गाईको धनीको तुरुन्त गाई लिएर जङ्गल जाँदा हालको देउराली डाँडा मुनिको खैरघारीको छेउमा पहराको गुफा अगाडि बाछो फेला परे र घरमा ल्याइराखे। गाईले मानिस र बाछालाई 2 दिनसम्म बितेर जाँदा पनि दुध दिएन। रातको समय ग्वाला राई निदाएपछि गाईले आफूलाई बाँधेको दाम्लो टोकेर छिनाई अघि आफूले ब्याउँदा बाछा राखेका स्थानमा बाछा लगेर राख्यो र भोलिपल्ट बिहान राई उठेर थलामा हेर्दा गाई र बाछा थलामा नभेटेपछि साथीहरू लिएर गाई खोज्दै खोज्दै जाँदा पहिला बाछा भेटाएका स्थानमा गाई बाछा टाढेबाट देखियो। एकजना युवक केटाले एकापट्टिबाट गाईको दुध दुहिरहेको र अर्कोपट्टिबाट बाछाले दुध खाइरहेको जस्तो देखियो। गाईको दुध दुहुने केटालाई समात्न भनी गोठाला राईहरूले 3-4 तिरबाट छेक्दा त्यो केटा हाल वालेश्वर महादेव रहेको गुफाभित्र गएर अल्पियो। गोठाला राईहरू गुफाभित्र पसी र वरपर चारतिर त्यो गाई आकार भएको थुनबाट दुध चुहिरहेको देखे। यस्तो दृश्य देखेपछि गोठाला राईले यो त छौडा बोक्सी भूत प्रेत रहेछ भनी त्यस थुन आकारको त्यस शिलामा खुर्पाले ठुङ्गी ठुङ्गी त्यसमा काटेर विरूप बनाइदिए र त्यसपछि गोठालाहरू गाई बाछा लिएर कुरा गर्दै अबदेखि हाम्रो गाईको दुध खाने, चोरी गर्ने, हामीलाई दुःख दिने सबै नाश भयो, अब हामीलाई आनन्द हुन्छ भन्दै घर फर्के। साँझ पख गोठाला राई बाछा फुकाएर गाई दुहुनु खोज्दा गाईले दुध दिएन। गाईले हप्काई दप्काई गर्दा पनि, कुटपिट गर्दा पनि दुध दिएन। गोठालाको कुटाइ सहन नसकेर दाम्लो छिनाएर भागी गएर गाईको पछि पछि गोठालाहरू कुदे र कुदेर जाँदै गर्दा पहिला बाछा भएको गुफाको द्वार छेउमा देब्रेपट्टि समात्दा समात्दै गाई शिला भयो भन्ने कथन छ। यद्यपि यसरी शिला भएको ठाउँमा अहिले पनि हेर्दाखेरि गाईको खुर जस्तो आकृति हेर्न पाइन्छ। यस कार्यले गोठाला राईहरू छक्क परेर हैरान भएर घर फर्किएर घर आउँदा गाईको बाछा समेत मरिरहेको देखे। गाई शिला भएको र बाछा मरेको भोलिपल्ट भनाइ छ। अकस्मात मध्यरातको समयमा वालाबेसीको राई बस्तीमा आग लागि भएर सबै बस्तीहरू डढेर भस्म भए। प्राय सबै राईका परिवार डढेर मरे, केही मात्र बाँचे। भोलिपल्ट बिहान सबै वरपरको गाउँलेहरू आगलागी भएको वालाबेसीको राई बस्ती हेर्न गए। आगलागीबाट बचेका केही राईहरूले गाईसँग घटेका सबै घटनाहरू गाउँलेहरूलाई बताए। राईहरूबाट सबै कुरा सुनेपछि सबै गाउँलेहरू गुफामा गएर हेर्दा त्यहाँ एक प्रकारको भगवान उपस्थिति भएको ठहर गरी गाउँलेहरूले तत्कालीन सरकारमा जाहेर गरे। हाल उक्त ठाउँ हनुमानको आकृति प्रष्ट देखिने भएको र त्यहाँ शिवजी जस्तो एउटा उठिएको शिवलिङ्ग रहेको हुँदाखेरि त किंवदन्ती रहेको कुरामाथि विचार गर्नुपर्ने अवस्था रहन्छ। र 1926मा सरकारबाट खटिआएका Shri commander in chief general फलाटे आसपासमा आएर बास बसे। राति सपनामा श्री कमान्डर इन चिफ जेनरललाई महादेवले म महादेव हुँ, मेरो उद्धार गर र यस स्थानमा राई जातिहरूलाई बसोबास गर्न नदिनु, वालेश्वर महादेवको स्थानमा भने बसेमा उनीहरूको सुब्य फाव्य हुँदैन भन्ने उनीहरूलाई सपनामा देखाए। त्यसपछि हालसम्म आजसम्म पनि फुकुवा खोला पश्चिम, त्रिशुली डाँडा पूर्व राई जातिहरू बसोबास गरेको पाइँदैन। परापूर्वकालदेखि हालसम्म त्रिशुली डाँडाको पश्चिम हालको बानेश्वर अन्तर्गत पर्ने भित्री खोले गाउँमा र फुकुवा खोलाको पूर्व चैनपुर अन्तर्गत पर्ने पुरानो चैनपुर भन्ने गाउँमा मात्र राई जातिहरूको बसोबास भएर गर्दा माथिका कुराहरू हो कि भन्ने भान पर्न आउँछ। माथिका विविध कारणले गर्दा वालेश्वर महादेव रहेको गुफाभित्र 2018 सालसम्म राई जातिहरू दर्शन गर्न पस्दैनथे भन्ने भनाइ छ। तर 18 सालपछि यस ठाउँमा सबै जातका मानिसहरू पस्न थालेका भन्ने भनाइरहेको छ। तत्कालीन सरकारबाट खटिआएका कमान्डर इन सपनामा देखाएअनुसार उनीहरूले उक्त ठाउँ हेर्न गए र त्यहाँ महादेवको मूर्ति, देवी देवता आदि देखेर त्यस महादेवको नाम वालेश्वर महादेव भनी घोषणा गरिदिएर उक्त वालेश्वर महादेवको नित्य नैमित्त पूजाआजाको लागि चार किल्ला बाँधी सरकारबाट खटिएका कमान्डर इन चिफ जनरलले वालेश्वर गुठीको सम्मत 1926 साल कार्तिक सुदी 25 रोज 6मा स्थापना गरिदिए। हालसम्म पनि उक्त वालेश्वर गुठी रहेको छ र सो अन्तर्गतका खेतहरू अद्यपि रहेको पाइन्छ। वालेश्वर गुठी स्थापना गरेकै समयमा सरकारबाट खटिएका कमान्डर इन जनरलले हालको तामाफोक गाविस अन्तर्गत पर्ने माझखर्कको गाईगोठका धनीहरूले वैशाखी पूर्णिमा, हरिबोधिनी एकादशी र अन्य पर्वमा दुध चढाइ ल्याउनु, मनोकामनाका पसलेहरूले श्रीखण्ड धूपबत्ती ल्याई वालेश्वर महादेवलाई चढाउनु भन्ने भनाइरहेका छ। यसकारण हाल आएर पनि हरिबोधिनी एकादशी दिन तामाफोक गाविसका माझखर्क गाई गोठालाका मान्छेहरू दुध ल्याएर मान्छेहरू दुध चढाउने गर्दथे, तर उक्त चलन हाल आएर छोडिँदै गएका छन्। यस वालेश्वर महादेव रहेको पहरामा विभिन्न आकारका गुफाहरू रहेका छन्। पहिला पहिला गुफाहरूमा जोगी आएर बस्ने गर्दथे, तर धेरै पहिलादेखि गुफामा जोगीहरू आएर बस्न छाडेका छन्। कार्तिक शुक्ल हरिबोधिनी एकादशीको दिन टाढा टाढादेखि थुप्रै शिवभक्त मान्छेहरू वालेश्वर महादेवको दर्शन गर्न आउँछन्। यस पर्वमा भक्तजनहरूको धेरै घुइँचो हुने भएकोले वालेश्वर महादेवको दर्शन गर्न आउने सबै मान्छेको सुविधाका लागि प्रहरी प्रशासन र स्वयंसेवक खटिएका हुन्छन्। महादेव रहेको गुफामाथि ठिक माथि डाँडाको चौतारा भएको चौरमा एक दिन ज्यादै रमाइलो भव्य मेला धुमधामका साथ यद्यपि लाग्ने गर्दछ। मादल, मुरली, डम्फु, झ्याली आदि बाजाहरूले मेलालाई गुन्जायमान पारी सबै मेला भर्न आएका मानिसहरूलाई आनन्द गरिरहेको हुन्छ। पहेँला सुन्तलाका दानाहरू त्यस डाँडाबाट लडाउने अनि फलाटे र आसपास र भोजपुरदेखि ल्याइएका जराइटार, विशेष गरी भोजपुर जराइटारबाट ल्याएका बदामहरू खाएर त्यस बेलाका चलेको चलनहरू यद्यपि हालसम्म पनि मेला लाग्ने कारणले गर्दा उक्त संस्कृति बाँचिरहेको आभास हुन्छ। यस मेलामा मारुनी नाच, तामाङ सेलो, सङ्गिनी आदि नाचहरू नाच्दै नाचिरहेका हुन्छन्। मेलामा आउने मानिसको लागि विभिन्न होटलहरू, फलफुलहरू तथा रहिरहेका छन्। यस वालेश्वर महादेवको क्रमशः पुजारीहरू महन्त महादेव गिरी, सुफल गिरी, पञ्चन गिरी, अजित गिरी, मुनिराज गिरी, जगन्नाथ गिरी, हाल आएर भरतनाथ गिरी र उहाँका दर्शनतानहरू मूल पुजारी रहेका छन् र मूल पुजारी र उहाँहरूले खटाएका पुजारीहरू कार्यरत रहेका छन्। हाल आएर वालेश्वर गुठीको 9 घर रैतीहरू र 1 घर पुजारी गरी जम्मा 10 घर रहेका छन्। यस वालेश्वर गुठीको आम्दानी 30 मुरी धान हुने गर्दथ्यो र उक्त धानको आम्दानीबाट नृत्य पूजा र सबै पर्वहरूको पूजाआजा सञ्चालन गरी बाँकी रहेका पुजारीहरूले भोगचलन गर्ने गर्दथे। हाल यस वालेश्वर महादेव नेपालको 101 गन्तव्यको सूचीमा सूचीकृत भए पश्चात नेपाल सरकारबाट प्राप्त बजेटबाट प्राङ्गणमा चौतारा, वरिपरि पर्खाल, गेट, सिँढी तथा बत्तीहरू र पानीहरूको व्यवस्थित भएको छ। वालेश्वर महादेव ज्यादै रमणीय सुन्दर पहराको गुफामा रहेको छ। यस पहरा गुफाको वरिपरि आसपासमा रहेको हरियो वन जङ्गलले गर्दा वालेश्वर महादेव रहेको पहरा गुफाको सौन्दर्य बढाएको छ। माया पिलुवा खोलाको सुसाइले र चराचुरुङ्गीको आवाज वालेश्वर महादेवमा रहेको पहरामा गुन्जायमान भइरहन्छ। यस स्थानको आफ्नै प्रकारको ऐतिहासिक धार्मिक महत्त्वको विशेषता रहेको छ। जङ्गलको छेउमा रहेको यस वालेश्वर महादेवको गुफा अति नै मनोमोहक र आकर्षक रूपमा रहेको छ। यस महादेवको दर्शन गर्न जाने जो कोही मानिसहरू आनन्दले विभोर भएर फर्कन्छन्। बसन्तपुरदेखि चेनपुर हुँदै सदरमुकाम खाँदबारी तथा किमाथाङ्कासम्म जाने कोशी राजमार्ग पनि यसै वालेश्वर महादेवको आसपासबाट जाने भएकोले उक्त वालेश्वर महादेवको महत्त्वलाई ध्यानमा राखी यस महादेव गुफा जाने कच्ची बाटो सबै पिच ढलान गर्न जरुरी देखिएको छ। हाल उक्त स्थानसम्म जाने कच्ची बाटो खोले पनि यसमा चाँडैभन्दा चाँडो यसलाई पक्की गरी यसलाई अझ यसका प्रचार प्रसार गर्न जरुरी देखिएको छ। यसबाट विभिन्न क्षेत्रहरूबाट यात्रा गर्ने स्वदेशी तथा विदेशी पर्यटकहरूले यस महत्त्वपूर्ण गुफामा रहेको वालेश्वर महादेवको दर्शन गर्न पाउनेछ भने अर्कोतर्फ ऐतिहासिक खोज तथा अनुसन्धानलाई सहयोग पुर्याउनमा मद्दत मिल्नेछ। यस ऐतिहासिक पुण्यभूमिको सांस्कृतिक र प्राकृतिक सम्पदाहरूको संरक्षणको लागि नेपाल सरकार र सम्बन्धित क्षेत्रको ध्यान पुग्न सकेमा यस स्थान पर्यटकीय स्थलको रूपमा विकसित भएर देशको आर्थिक विकासमा टेवा दिन सक्षम बन्नेछ।